प्रिय साथीहरू, आज हामी शिक्षा सेवा आयोगको मावि निमावि प्रावि तह तृतीय श्रेणीको प्रथम पत्र अन्तर्गतका 50वटा वस्तुगत प्रश्नहरूको श्रृङ्खला लिएर आउने क्रममा यो सेट 1 लिएर आएका छौँ। यहाँहरूले शिक्षक बढुवामा हामीले हाम्रो युट्युब च्यानल मार्फत प्रस्तुत गरेका सामग्रीहरूप्रति देखाउनु भएको माया स्नेहलाई हार्दिक सम्मान गर्दछौँ र हामी अब पुनः शिक्षा सेवा आयोगको प्रथम पत्र अन्तर्गतका सामग्रीहरू लिएर उपस्थित भएका छौँ। यो सेट 1 को पहिलो प्रश्न छ, सूर्य पृथ्वीबाट कति टाढा छ? क 14 करोड 78 लाख किलोमिटर, ख 14 करोड 80 लाख किलोमिटर, ग 14 करोड 88 लाख किलोमिटर र घ 14 करोड 98 लाख किलोमिटर। साथीहरूले आन्सर अनुमान गर्न सक्नुहुन्छ। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ग 14 करोड 88 लाख किलोमिटर। अप्सन ग 14 करोड 88 लाख किलोमिटर, अप्सन ग। अब हामी दोस्रो प्रश्नमा छौँ मित्रहरू। पृथ्वीमा भेटिने उल्कापिण्डहरू प्राय केबाट बनेका हुन्छन्? क धुलो, ख माटो, ग ढुङ्गा, घ फलाम। यसको सही उत्तर रहेको छ अप्सन घ फलाम। अब हामी तेस्रो नम्बर प्रश्नमा छौँ मित्रहरू। हिमचादर महादेश कुन महादेशलाई भनिन्छ? क अस्ट्रेलिया, ख अन्टार्क्टिका, ग एसिया, घ युरोप। साथीहरूले यसको उत्तर अनुमान गर्नुका लागि पनि मैले समय प्रदान गरिरहेको छु। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख अन्टार्क्टिका। 4. कञ्चनजङ्घा हिमाल विश्वको कतिौँ अग्लो हिमाल हो? क दोस्रो, ख तेस्रो, ग चौथो, घ पाँचौँ। यसको सही उत्तर रहेको छ मित्रहरू अप्सन ख तेस्रो। कञ्चनजङ्घा हिमाल विश्वको तेस्रो र नेपालको दोस्रो अग्लो हिमाल हो। अब हामी छौँ 5 नम्बर प्रश्नमा। सुगौली सन्धि हुँदा नेपालका राजा को थिए? राजेन्द्र विक्रम, सुरेन्द्र विक्रम, गिरबाण युद्ध विक्रम र रणबहादुर शाह। यसको सही उत्तर रहेको छ मित्रहरू अप्सन ग गिरबाण युद्ध विक्रम। अब त्यसरी नै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वको कतिौँ स्थानमा पर्दछ? 10औं स्थान, 11औं स्थान, 12औं स्थान, 13औं स्थान। यसको सही उत्तर रहेको छ अप्सन ख 11औं स्थान। प्रश्न नम्बर 7 मा छौँ, ल्यान्ड अफ फर्स्ट फायर भनेर कुन टापुलाई भनिन्छ? ग्रिनल्यान्ड, माडागास्कर, न्युफाउन्डल्यान्ड र Iceland. Land of first fire भनेर कुन टापुलाई चिनिन्छ?
यसको सही उत्तर रहेको छ साथी हो अप्सन घ आइसल्यान्ड। अब हामी आठौँ नम्बर प्रश्नमा रहेका छौँ। नेपालबाट सबैभन्दा नजिक पर्ने महासागर कुन हो? हिन्द महासागर, प्रशान्त महासागर, आन्ध्र महासागर, कुमेरु महासागर। नेपालबाट सबैभन्दा नजिक पर्ने महासागर कुन हो? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क हिन्द महासागर। नवौँ नम्बर प्रश्नमा छौँ। स्याङबोचे गुम्बा सोलुखुम्बुमा पर्दछ भने सेचेन गुम्बा कुन जिल्लामा पर्दछ? स्याङबोचे गुम्बा सोलुखुम्बुमा पर्दछ भने सेचेन गुम्बा कुन जिल्लामा पर्दैछ? हुम्ला, काठमाडौँ, मुस्ताङ र डोल्पा। यसको सही उत्तर रहेको छ मित्रहरू अप्सन ख काठमाडौँ। अब हामी दशौँ नम्बर प्रश्नमा छौँ। पूर्वदेखि पश्चिमको क्रममा नेपालका सहरहरू निम्न कुन समूह ठिक हो भनेको छ? क ख ग घ। साथीहरूले राम्रोसँग यसलाई अध्ययन गर्नुहोस्। भरतपुर, भद्रपुर, तौलीहवा, बुटवल, भद्रपुर, बुटवल, भरतपुर, तौलीहवा, ग भद्रपुर, भरतपुर, बुटवल, तौलीहवा र घ भरतपुर, भद्रपुर, बुटवल, तौलीहवा। यसको सही उत्तर साथीहरूले पक्कै पनि अनुमान गरिसकेको हुनुपर्छ। यसको सही उत्तर हो अप्सन ग भद्रपुर, भरतपुर, बुटवल, तौलीहवा, अप्सन ग। अब हामी 11औं नम्बर प्रश्नमा छौँ। लिच्छवी कालमा भन्सार सम्बन्धी काम गर्ने कार्यालयलाई के भनिन्थ्यो? क परमासन, ख बजार अड्डा, ग पाञ्चाली र घ झालन्डु। लिच्छवी कालमा भन्सार सम्बन्धी काम गर्ने कार्यालयलाई के भनिन्थ्यो? पक्कै पनि साथीहरूले उत्तर अनुमान गरिसक्नु भएको छ। यसको उत्तर रहेको छ अप्सन ख बजार अड्डा। अब हामी 12औं नम्बर प्रश्नमा छौँ मित्रहरू। देउथलको युद्धको नेतृत्व कसले गरेका थिए? क रणजोर सिंह, ख अमर सिंह थापा, ग भक्ति थापा, घ बलभद्र कुँवर। देउथलको युद्धको नेतृत्व कसले गरेका थिए? यसको उत्तर रहेको छ अप्सन ग भक्ति थापा। अब हामी 13औं नम्बर प्रश्नमा छौँ। रामसार कन्भेन्सन केसँग सम्बन्धित छ? अत्यन्त महत्त्वपूर्ण प्रश्न। रामसार कन्भेन्सन केसँग सम्बन्धित छ? क जैविक विविधता संरक्षण, ख पर्यावरण संरक्षण, ग प्रदूषण नियन्त्रण र घ सिमसार क्षेत्र संरक्षण। रामसार कन्भेन्सन केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ साथीहरू सिमसार क्षेत्र संरक्षण, अप्सन घ। अब हामी 14औं नम्बर प्रश्नमा छौँ। खोल्साको सुन उपनामले चिनिने नगदी बाली कुन हो? खोल्साको सुन उपनामले चिनिने नगदी बाली कुन हो? क सुन्तला, ख कफी, ग अलैँची, घ अम्रिसो। खोल्साको सुन उपनामले चिनिने नगदे बाली। यसको सही उत्तर अप्सन ग अलैँची, अप्सन ग अलैँची खोल्साको सुन उपनामले चिनिन्छ। अब हामी 15औं नम्बर प्रश्नमा छौँ। कर्णाली करिडोरको लम्बाइ कति रहेको छ? कर्णाली करिडोरको लम्बाइ कति रहेको छ? क 200 किलोमिटर, ख 232 किलोमिटर, ग 280 किलोमिटर, घ 500 किलोमिटर। कर्णाली करिडोरको लम्बाइ कति रहेको छ? यसको सही उत्तर अप्सन ग 280 किलोमिटर। 280 किलोमिटर। 16औं नम्बर प्रश्नमा छौँ मित्रहरू। त्रिभुवन राजपथका सम्बन्धमा कुन भनाइ सही होइन? क नेपालको सबैभन्दा पुरानो राजपथ हो। ख जसको लम्बाइ 189 किलोमिटर रहेको छ। ग यो चीन सरकारको सहयोगमा निर्माण भएको हो र घ यो राजमार्गको सर्वोच्च बिन्दु सिमन्ज्याङ हो। कुन भनाइ सही होइन? यसको सही उत्तर रहेको छ मित्रहरू अप्सन ग यो चीन सरकारको सहयोगमा निर्माण भएको। यो भनाइ सही होइन, अरू सबै भनाइ सही हुन्। यो सबैभन्दा पुरानो राजपथ हो। यसको लम्बाइ 189 किलोमिटर रहेको छ र यो राजमार्गको सर्वोच्च बिन्दु सिमन्ज्याङ हो। 17औं नम्बर प्रश्नमा छौँ हामी। नेपाललाई वैदेशिक सहयोग गर्ने प्रथम देश कुन हो? क बेलायत, ख अमेरिका, ग फ्रान्स, घ जापान। नेपाललाई वैदेशिक सहयोग गर्ने प्रथम राष्ट्र। यसको सही उत्तर छ मित्रहरू अप्सन ख अमेरिका। अब हामी 18औं नम्बर प्रश्नमा छौँ। जगदीश घिमिरे स्मृति पुरस्कार 2076 कसलाई प्रदान गरिएको थियो? क महावीर पुन, ख मदन कृष्ण श्रेष्ठ, ग हरिवंश आचार्य र घ सन्दोक रुइत। सन्दोक रुइत। यसको सही उत्तर रहेको छ मित्रहरू अप्सन घ सन्दोक रुइत। सन्दक रोहित हुन गएछ, सन्दुक रुइत। अब हामी 19औं नम्बर प्रश्नमा छौँ। राष्ट्रिय जनगणना 2000 यो 70 हुन गएछ साथीहरू, यो 76 हो, को नारा केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको थियो। त्यो नारा के थियो? मेरो गणना, ख मेरो सहभागिता, ग मेरो गणना मेरो सहभागिता, घ हाम्रो गणना हाम्रो सहभागिता। यसको सही उत्तर रहेको छ मित्रहरू अप्सन ग मेरो गणना मेरो सहभागिता। अब हामी 20औं नम्बर प्रश्नमा छौँ। इन्डो प्यासिफिक रिजनमा कतिवटा देश पर्छन्? इन्डो प्यासिफिक रिजनमा कतिवटा देश पर्छन्? क 20वटा पर्छन्, ख 24वटा पर्छन्, ग 30वटा पर्छन् र घ 34वटा पर्छन्। इन्डो प्यासिफिक रिजनमा कतिवटा देशहरू पर्छन्? यसको सही उत्तर छ, साथीहरूले पनि अनुमान गरिसक्नु भएको हुनुपर्छ। यसको सही उत्तर अप्सन ख 24वटा देश पर्दछन् इन्डो प्यासिफिक रिजनमा। 21औं नम्बर प्रश्न, शिक्षा त्यो चिज हो जसले व्यक्तिलाई आत्मविश्वास र निस्वार्थी बनाउँछ। यो भनाइ कसको हो? क ऋग्वेदा, ख सोक्रेटस, ग प्लाटो र घ कान्ट।
शिक्षा त्यो चिज हो जसले व्यक्तिलाई आत्मविश्वास र निस्वार्थी बनाउँछ। यो भनाइ अप्सन क ऋग्वेदाको रहेको छ। अब हामी 22औं नम्बर प्रश्नमा छौँ। परिचय खोज्ने अवस्था भन्नाले मानव विकासको कुन अवस्थालाई जनाउँछ? परिचय खोज्ने अवस्था भन्नाले मानव विकासको कुन अवस्थालाई जनाउँछ भन्ने प्रश्नमा यसका अप्सनहरू छन् उत्तर बाल्य अवस्था, ख यौवन अवस्था, ग किशोर अवस्था र घ पूर्व बाल्य अवस्था। यसको सही उत्तर रहेको छ ग किशोर अवस्था, किशोरावस्था। अब हामी 23औं नम्बर प्रश्नमा छौँ मित्रहरू। कक्षामा प्रयोग गरिने पुनर्बल तलको कुन होइन? कक्षामा प्रयोग गरिने पुनर्बल तलको कुन होइन? सङ्ख्यात्मक पुनर्बल, गुणात्मक पुनर्बल, तत्काल पुनर्बल र लगातार पुनर्बल। यो कुन होइन भनेको छ है साथीहरू। यो चारवटा मध्ये कुन होइन भनेर भन्दा यसको चाहिँ सही उत्तर रहेको छ गुणात्मक पुनर्बल, अप्सन ख होइन है। कक्षामा प्रयोग गरिने पुनर्बल सङ्ख्यात्मक पुनर्बल हो, तत्काल पुनर्बल हो, लगातार पुनर्बल हो, तर गुणात्मक पुनर्बल होइन। अब हामी 24औं नम्बर प्रश्नमा छौँ। बीएस ब्लुमका अनुसार संज्ञानात्मक क्षेत्रको सबैभन्दा उपल्लो तह कुन हो? क संश्लेषण, ख विश्लेषण, ग मूल्याङ्कन, घ चरित्र चित्रण। सबैभन्दा उपल्लो तह बीएस ब्लुमका अनुसार यसको सही उत्तर छ अप्सन ग मूल्याङ्कन। अब हामी 25औं नम्बर प्रश्नमा छौँ। उत्तेजना र प्रतिक्रिया दोहोऱ्याइँदै जानुलाई के भनिन्छ? क अभ्यास भनिन्छ, ख उत्प्रेरणा भनिन्छ, ग पुनर्बल भनिन्छ, घ पुरस्कार भनिन्छ। उत्तेजना र प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन क अभ्यास। 25 मानवतावादी मनोवैज्ञानिक भनेर कसलाई चिनिन्छ? क कोहलर, ख स्किनर, ग मास्लो, घ गार्डनर। मानवतावादी मनोवैज्ञानिक भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ मित्रहरू अप्सन ग मास्लो। मास्लोलाई मानवतावादी मनोवैज्ञानिक भनेर चिनिन्छ। अब हामी 27औं नम्बर प्रश्नमा छौँ। पुरानो सोचाइसँग नयाँ सोचाइ मिलाउने वा हटाउने कार्यका लागि आउने प्रक्रियालाई के भनिन्छ? पुरानो सोचाइसँग नयाँ सोचाइ मिलाउने वा हटाउने कार्यका लागि अपनाउने प्रक्रियालाई के भनिन्छ? क संरचना, ख सम्मिलन, ग समायोजन र घ अनुकूलन। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ग समायोजन। अब 28औं नम्बर प्रश्नमा छौँ हामीहरू। प्रवचन विधिको दुर्बल पक्ष कुन होइन? क विभिन्न उदाहरणको प्रयोग गर्न सकिन्छ, ख विद्यार्थी निष्क्रिय हुन्छन्, ग विद्यार्थीमा रुचि नहुन सक्छ र घ ठुलो कक्षामा विद्यार्थीलाई नियन्त्रण गर्न असजिलो हुन्छ। दुर्बल पक्ष कुन होइन?
यसको चाहिँ सही उत्तर रहेको छ, साथीहरूले पनि अनुमान गरिसक्नु भएको छ, विभिन्न उदाहरणको प्रयोग गर्न सकिन्छ। अप्सन क यसको दुर्बल पक्ष होइन। अब हामी 29औं नम्बर प्रश्नमा छौँ साथीहरू। विद्यार्थीहरूमा लजाउने बानी हटाउन कस्तो शिक्षण विधि उपयुक्त हुन्छ? लजाउने बानी हटाउन क प्रवचन विधि, ख प्रश्नोत्तर विधि, ग प्रदर्शन विधि, घ माथिका सबै। यसको सही उत्तर छ अप्सन ख प्रश्नोत्तर विधि। 30, श्रेणी मापन र रुजु सूची केका लागि प्रयोग गरिन्छ? श्रेणी मापन र रुजु सूची केका लागि प्रयोग गरिन्छ? क घटनावृत्त अभिलेख, ख सञ्चित अभिलेख, ग स्वमूल्याङ्कन र घ व्यवहार अवलोकन। श्रेणी मापन र रुजु सूची केका लागि प्रयोग गरिन्छ? 30औं नम्बर प्रश्नमा हामी छौँ साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन घ व्यवहार अवलोकन। व्यवहार अवलोकन। 31औं नम्बर प्रश्न, सबै वर्ग, लिङ्ग, क्षेत्र, भाषा, समुदायको अपनत्व बोध हुने गरी राष्ट्रिय एकताको सूत्रमा आबद्ध गर्नुलाई के भनिन्छ? क सहभागितात्मक व्यवस्थापन, ख राष्ट्रिय एकता, ग मानवाधिकार र घ विविधता व्यवस्थापन। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन घ विविधता व्यवस्थापन। अब हामी 32औं नम्बर प्रश्नमा छौँ। शिक्षक तालिम सञ्चालन तथा व्यवस्थापन गर्ने सङ्घीय निकाय कुन हो? क शैक्षिक जनशक्ति विकास केन्द्र, ख शैक्षिक तालिम केन्द्र, ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र र घ शिक्षा विकास तथा समन्वय इकाइ। यसको सही उत्तर रहेको छ साथीहरू शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अब हामी 33औं नम्बर प्रश्नमा छौँ। चुज अड ओड, यहाँ नमिल्दो किसिमको चाहिँ शब्दलाई रोज्नुहोस् भनेको छ। फिजिक्स, केमिस्ट्री, जियोग्राफी र जियोलोजी। पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नु भएको छ, यहाँ नमिल्ने चाहिँ शब्द त्यो रहेको छ जियोग्राफी, अप्सन ग। फिजिक्स, केमिस्ट्री, जुलोजी साइन्स अन्तर्गत पर्दछन्। यो जियोग्राफी यहाँ नमिल्ने शब्द रहेको छ। अब हामी 34औं नम्बर प्रश्नमा छौँ। Doctor is related to patient in the same way as lawyer is related to what? Option क कस्टमर, ख एक्युज्ड, ग म्याजिस्ट्रेट र घ क्लाइन्ट। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन घ क्लाइन्ट। अप्सन घ क्लाइन्ट। अब 35औं नम्बर प्रश्नमा छौँ। If minus means into, into means plus, divide means minus and plus means divide, then 40 into 12 plus 3 minus 6 divide 60 is equal to what भनेको छ। यहाँहरूले माइनसको ठाउँमा इन्टु राख्नुहोस्, इन्टुको ठाउँमा प्लस राख्नुहोस्, डिभाइडको ठाउँमा माइनस राख्नुहोस् र प्लसको ठाउँमा डिभाइड राखेर हिसाब गर्नुहोस्। यसको चाहिँ नि यो 35औँ नम्बरको प्रश्नको सही उत्तर तपाईँको चाहिँ नि अप्सन ग 4 आउँछ, 4। अब हामी 36औँ नम्बर प्रश्नमा छौँ साथीहरू। एउटा विक्रेताले एउटा घडी 500मा किनेर 5% घाटामा बेचेछ भने सो घडीको बिमु कति होला भनेर चाहिँ सोधेको छ। साथीहरूले पक्कै पनि यसलाई सहज रूपमा अनुमान गरिसक्नु भएको छ। 500 रुपियाँ क्रय मूल्य भएको घडी 5% घाटामा बेच्दा घाटा कति हुन्छ त भन्दा 500को 5% भनेको 25 रुपियाँ घाटा हुन्छ। त्यसो भने कतिमा बिक्री गर्यो त भन्दाखेरि यसको चाहिँ सही उत्तर रहेको छ साथीहरू अप्सन क 475 यसको सही उत्तर हो। त्यसरी आइक्यू रिलेटेड हामीसँग 37औँ नम्बर प्रश्न छ। In a certain code BEG is equal to 14, GOD is equal to 26, then BELL will be equal to भनेर हामीलाई सोधेको छ। BEG तपाईहरुले B is equal to 2, E is equal to 5, G is equal to 7 जोड्नुभयो भने 14 हुन्छ। त्यसरी नै GOD का चाहिने अल्फाबेटिकल अर्डरहरू जोड्नुभयो भने 26 हुन्छ। त्यसो भने BELL कति हुन्छ भनेर तपाईहरुले यो हिसाब गर्न सक्नुहुन्छ। त्यसरी हेर्दा तपाईको चाहिँ के देखिन्छ त भनेर भन्दा B को भ्यालु 2, E को भ्यालु 5, अब L को भ्यालु दुई पटक राखेर चाहिँ तपाईले हेर्नुभयो भनेर जोड्नुभयो भने यसको सही उत्तर आउँछ मित्रहरू अप्सन ग 31, अप्सन ग 31। अब त्यसरी नै हामी 38औँ नम्बर प्रश्नमा छौँ। If green is called white, ग्रीनलाई white भनिन्छ, व्हाइट is called yellow, व्हाइटलाई फेरि येलो भनिन्छ, येलो is called red, येलोलाई फेरि रेड भनिन्छ, रेड is called orange, फेरि रेडलाई ओरेन्ज भनिन्छ भने which of the following represent the colour of sunflower? सनफ्लावरको रङ कुन हुन्छ? सनफ्लावरको रङ कुन हुन्छ? साथीहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको हुनुपर्छ। सनफ्लावरको रङ रेड हुन्छ, रेड। अब 39औं नम्बर प्रश्नमा छौँ। A clock always had dot dot dot. A clock always had dot dot dot. क ब्याट्री, ख नम्बर्स, ग अलार्म एन्ड घ निडल्स। एउटा घडीसँग सधैँ हुने चिजहरू के हुन्? यसको सही उत्तर हो साथीहरू निडल्स। 40औं नम्बर प्रश्नमा छौँ। समूहमा नमिल्ने वर्ड छुट्याउनुहोस् भनेको छ। वाक, पुल, here, jump. पक्कै पनि साथीहरूले अनुमान गरिसकेको हुनुपर्छ जस्तो मलाई लाग्छ। यहाँ रहेका चारवटा चाहिने वर्डहरूमा नमिल्ने वाक, पुल, here, jump. यो वाक, पुल र जम्प फिजिकल एक्सर्साइजसँग सम्बन्धित भएको कारणले यो here सुन्ने कुरा चाहिँ यो समूहमा नमिल्ने देखिन्छ। 41औं नम्बर प्रश्नमा छौँ हामी, कम्प्युटर रिलेटेड प्रश्नमा छौँ साथीहरू। Which of the following is type of antivirus program? यो तल दिएका चारवटा अप्सनमध्ये कुन चाहिँ एन्टिभाइरस प्रोग्राम हो? Quick help, Kaspersky, McAfee, all of the above.
पक्कै पनि साथीहरूले कम्प्युटर सम्बन्धी यो प्रश्नमा एन्टिभाइरस प्रोग्राम भनेर क्विक हेललाई पनि चिन्नुहुन्छ, क्यास्परकीलाई पनि चिन्नुहुन्छ, म्याकेफीलाई पनि चिन्नुहुन्छ। यसैले यसको सही उत्तर रहेको छ अल अफ the above. अब हामी 42औं नम्बर प्रश्नमा छौँ साथीहरू। Microsoft Excel program is dot dot dot. क वर्ड प्रोसेसिङ, ख स्प्रेडसिट, ग प्रेजेन्टेसन प्रोग्राम र घ डिजाइन प्रोग्राम। यो पनि साथीहरूलाई त्यति नौलो प्रश्न होइन। यसको चाहिँ सही उत्तर हो के त भन्दा स्प्रेडसिट। एक्सलसँग रिलेटेड स्प्रेडसिट हो। वर्ड प्रोसेसिङ माइक्रोसफ्ट वर्डसँग रिलेटेड हो, पावर पोइन्टसँग प्रेजेन्टेसन प्रोग्राम रिलेटेड हो हैन। त्यसो भएको कारणले यसको चाहिँ सही उत्तर अप्सन ख स्प्रेडसिट रहेको छ। 43औं नम्बर प्रश्न, हामी IT related प्रश्नमै छौँ। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको उपयोग तलका मध्ये कुन होइन? शिक्षण गर्ने विषयका रूपमा, प्रशासनिक कार्य सञ्चालकका रूपमा, स्वअध्ययन सामग्रीका रूपमा, मनोरञ्जन गर्ने सामग्रीका रूपमा। सञ्चार प्रविधिको उपयोग तलका मध्ये कुन होइन भनेको छ। यसको उत्तर साथीहरूले पक्कै पनि चाहिँ गेस गरिसक्नु भएको छ। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको उपयोग मनोरञ्जन गर्ने सामग्रीका रूपमा होइन। अप्सन घ यसको सही आन्सर रहेको छ। 44औं नम्बर प्रश्न, इन्टरनेट प्रविधिको माध्यमबाट मात्र गर्न मिल्ने प्रविधिलाई के भनिन्छ? Offline, online, outline, inline. यसको सही उत्तर रहेको छ साथीहरू अनलाइन। अब हामी 45औं नम्बर प्रश्नमा छौँ। विद्यालयमा तथ्याङ्क भर्ने मुख्य जिम्मेवार को हुन्छ? क शिक्षकहरू, ख प्र, ग विभ्यास अध्यक्ष, घ सिय सङ्घ अध्यक्ष। यसको सही उत्तर छ मित्रहरू अप्सन ख प्र। 46औं नम्बर प्रश्नमा छौँ हामी। नेपालको संविधान 2072 को धारा 31 मा शिक्षा सम्बन्धी कतिवटा उपधारा रहेका छन्? क 4वटा, ख 5वटा, ग 6वटा, घ 7वटा। यसको उत्तर पनि साथीहरूलाई थाहा छ र यो महत्त्वपूर्ण पनि छ। यसको सही उत्तर अप्सन ख 5वटा उपधाराहरू नेपालको संविधान 2072 को धारा 31 मा रहेका छन्। अब हामी 47औं नम्बर प्रश्नमा छौँ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको शैक्षिक योग्यता कति तोकिएको छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको शैक्षिक योग्यता कति तोकिएको छ? क स्नातक, ख स्नातकोत्तर, ग एमफिल र घ अनुसन्धान तह। साथीहरूले पक्कै पनि यसको उत्तर अनुमान गरिसक्नु भएको छ। यसको चाहिँ उत्तर रहेको छ अप्सन ख स्नातकोत्तर। अब हामी 48औं नम्बर प्रश्नमा छौँ। प्राथमिक तहको संस्थागत विद्यालय खोल्दा कति रकम धरौटी राख्नुपर्ने प्रावधान शिक्षा नियमावलीमा रहेको छ? 48औं नम्बर प्रश्न मित्रहरू, प्राथमिक तहको संस्थागत विद्यालय खोल्नका लागि 50,000 रुपियाँ धरौटी राख्नुपर्ने प्रावधान शिक्षा नियमावलीमा रहेको कुरा यहाँहरूलाई पनि स्पष्ट रहेको छ। अब 39औं नम्बर प्रश्नमा छौँ। 39औं नम्बर प्रश्नमा छौँ साथीहरू हामीहरू। 39औं नम्बर प्रश्न के छ भनेर भन्दा, शिक्षा सेवा आयोगले गरेको विज्ञापनमा अन्तर्वार्ता अन्तर्गत कति पूर्णाङ्क रहने व्यवस्था छ? क 12, ख 20, ग 25 र घ 50। अन्तर्वार्ता अन्तर्गत कति पूर्णाङ्क रहने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन ग 25। अब हामी अन्तिम यो सेटको अन्तिम प्रश्नमा छौँ मित्रहरू, 50औं नम्बर प्रश्नमा। नेपालको संविधानको अनुसूची 8 मा स्थानीय तहका अधिकार कति रहेका छन्? अप्सन ग 22 वटा अधिकार अनुसूची 8 मा स्थानीय तहका अधिकार अन्तर्गत रहेका देखिन्छन्। प्रिय मित्रहरू, हामीले शिक्षा सेवा आयोगको माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको प्रथम पत्रसँग सम्बन्धित विभिन्न सेटहरू अन्तर्गत आज पहिलो सेट लिएर आएका छौँ। यदि यहाँहरू हामीसँग पहिलोचोटि जोडिनु भएको छ भने यहाँहरूले हामीलाई सब्सक्राइब गरिदिनु होला र हामीसँग जोडिरहनु भएको छ भने स्किप नगरिकन यो भिडियोलाई हेरिदिनु होला र हामीलाई कमेन्ट बक्समा फिडब्याकको रूपमा हाम्रा कमजोरीहरू हटाउनका लागि सुझाव दिनुहोला भन्दै यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।